अँध्यारोमा एउटा सानो किरणको प्रतीक्षा। के तपाईँ आफ्नो जीवनको वास्तविक अर्थ र गन्तव्य खोज्दै हुनुहुन्छ? हामी सबैको एउटा बाटो छ, तर के त्यो बाटोले हामीलाई सत्यको नजिक पुर्याउँछ? परमेश्वरको अनुग्रह कतै टाढा छैन। रिच फर लाइफ यो केवल एउटा अध्ययन मात्र होइन, यो ख्रिस्टको प्रेममा गरिने एउटा साहसी र परिवर्तनकारी यात्रा हो। यो कार्यक्रम किङडम भोइस एफएमबाट साताको 3 पटक हरेक आइतबार बिहान 7 बजेदेखि 7:30 सम्म, मङ्गलबार र शुक्रबार दिउँसो 3 बजेदेखि 3:30 सम्म सुन्न सक्नुहुनेछ। साथै आवाज नेपाली युट्युब, फेसबुक, वेबसाइट र स्पोटिफाईबाट साताको 24 घण्टा सुन्न र हेर्न सक्नुहुनेछ। पवित्र आत्माको डोर्याइमा सत्य र मुक्तिको बाटोमा म नवल शिवाकोटी तपाईँको साथमा हुनेछु।
आवाज नेपाली प्रस्तुत गर्दछ कार्यक्रम रिच फर लाइफ।
हजुर, हामीलाई रेडियो फ्रिक्वेन्सीबाट सुनिरहनुहुने सम्पूर्ण श्रोताहरू र टेलिभिजन र सामाजिक सञ्जालका अन्य माध्यमहरूद्वारा संसारभरिबाट हामीलाई प्रत्यक्ष हेरिरहनुभएका सम्पूर्ण प्रियजनहरूमा यो कार्यक्रममा फेरि पनि म स्वागत गर्न चाहन्छु। जय मसीह। विशेष गरिकन हामीले केही महिनादेखि हरेक हप्ता विश्वासमा बढ्नु, विश्वास गर्नु, जीवन जिउनु, वृद्धि हुनु र परिवर्तन हुनु, यी चारवटा मुख्य शीर्षकहरूमा रहेर 10-10वटा श्रृङ्खलाहरू हामीले तपाईँहरूको बिचमा प्रस्तुत गरिरहेका छौँ। त्यसै सन्दर्भमा अहिले हामी परिवर्तन हुनु भन्नेको तेस्रो भागमा आज हामी आइपुगेका छौँ। आजको खण्डमा विशेष हामी सुसमाचारलाई फैलाउने विषयमा कुराकानी गर्नेछौँ। विशेष गरिकन उद्धार चाहिँ सुसमाचारबाट आउँदछ। प्रियहरू, आउनुहोस् एउटा सानो घटना तपाईँहरूलाई एकचोटि फेरि पनि स्मरण गराएर आजको कार्यक्रमलाई म सुरुवात गर्न चाहन्छु। प्रिय मित्रहरू, म तपाईँहरूलाई एउटा सन् 2018 थाइल्यान्डमा घटेको त्यो कहालीलाग्दो घटनालाई प्रस्तुत गरेर आजको कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। तपाईँलाई थाहा छ, सन् 2018 एउटा डरलाग्दो घटना थाइल्यान्डमा घट्यो, जहाँ 12 जना केटाहरू आफ्ना फुटबल कोच सहित एउटा गुफामा फँसेका थिए। तपाईँलाई बताउँ, उनीहरू फुटबल अभ्यास सकेर अलिकति रमाइलो गर्नका निम्ति भनेर त्यहाँ गएका थिए, तर एक्कासी ठुलो पानी पर्यो र गुफाबाट बाहिर निस्किने कुनै पनि बाटो भएन। त्यो गुफा नै बन्द भयो। त्यसपछि जे भयो त्यो कुनै एउटा फिल्मको कहानी भन्दा कम थिएन प्रियहरू, कुनै एउटा विश्व चर्चित चलचित्रको भन्दा कम कहानीको थिएन। तपाईँलाई बताउँ, उनीहरूलाई बचाउन संसारभरबाट करिब 100 जना भन्दा बढी गोताखोरहरू भेला भएका थिए। बाटो कस्तो थियो भने एकदमै हिलाम्य थियो, चिप्लो थियो, अनि पानीले गर्दाखेरि त्यो एकदमै डरलाग्दो खालको परिस्थिति, पुरै त्यो भेलले छोपेको परिस्थिति थियो। माटो आएर त्यो भित्र जाने ठाउँहरू चाहिँ बन्द गरेको अवस्था थियो। अनि यति अँध्यारो र सासै फेर्न गाह्रो हुने खालको, एकदमै निसासिने खालको बाटो भएको थियो, एकदमै साँघुरो थियो। तैपनि उद्धारकर्मीहरूले आफ्नो ज्यानको बाजी लगाएर 10 दिनपछि जब ती केटाहरूलाई जिउँदै भेट्टाए, तपाईँलाई बताउँ, संसारले त्यति बेला रमाहट गरेको थियो, संसारले बडो राहतको सास फेरेको थियो। म तपाईँलाई बताउँ, संसार सँगसँगै, थाइल्यान्ड सँगसँगै हामी नेपालले पनि उत्सव मनाएका थियौँ त्यति बेला। जो जतिले यो न्युजलाई सुन्नु र हेर्नु भएको थियो, हामी सबैजनाका आँखाहरू रसाएका थिए अनि हामी त्यति बेला हर्षले गदगद भएका थियौँ जब उनीहरूलाई जीवितै उद्धार गरे ती गोताखोरहरूले, उद्धारकर्मीहरूले। प्रियहरू, एकछिन सोचौँ त, हामी एकछिन कल्पना गरौँ त, किन यत्रो ठुलो जोखिमलाई उठाएर ती उद्धारकर्मीहरू त्यहाँनिर गएका थिए? ती 12 जना केटाहरू र त्यो कोचलाई निकाल्नको निम्ति भनेर यति डरलाग्दो, त्यहाँनिर फेरि पानी पर्न सक्थ्यो, फेरि भेल आउन सक्थ्यो, अनि त्यो अन्धकारपूर्ण एकदमै साँगुरो बाटो जहाँ सास फेर्न पनि निकै कठिन भइरहेको परिस्थिति थियो, चिप्लो थियो। त्यहाँ गइसके पछाडि उनीहरू पनि फर्किन पाउने हुन् कि होइनन् भन्ने कुराको अन्यलता थियो। तर पनि उनीहरूले जोखिम उठाएर त्यहाँभित्र गएरै छाडे र त्यो फँसेका व्यक्तिहरूलाई जीवितै उद्धार गरे। किन यत्रो ठुलो मूल्य चुकाए उनीहरूले? किन यति ठुलो जिम्मेवारी उठाए, त्यो जोखिमलाई उठाए? किनभने एउटै कुरा थियो, त्यहाँ फँसेका हरेकको जीवन चाहिँ अनमोल थियो। त्यहाँ फँसेका हरेकको जीवन चाहिँ अति नै मूल्यवान थियो प्रियहरू, महत्त्वपूर्ण थियो त्यो जीवनहरू। त्यसै कारणले गर्दा उनीहरूले त्यो ज्यानलाई पनि जोखिममा राखेर उद्धारको निम्ति खटिएका थिए। अब यो कुरालाई एकचोटि यसरी हेरौँ न, हामी जो आत्मिक रूपमा हराएका थियौँ, ती अघिका 12 जना केटा र कोच प्रशिक्षक सहितको टोली जसरी त्यहाँनिर फँसेका थिए, हराएका थिए, हामी आत्मिक रूपमा यसरी नै हराएका थियौँ र हामी जो आत्मिक रूपमा बिल्कुलै फँसेको अवस्थामा, आफै निस्किन नसक्ने अवस्थामा, पापको दलदलमा हामी परेका थियौँ, अन्धकारमा थियौँ, अनि हामीलाई बचाउन कोही आएको छ त्यहाँ, हामीलाई उद्धार गर्न कोही आएको छ। एकचोटि कल्पना गरौँ न, येशू आफै यो पृथ्वीमा आउनुभयो। येशू जो परमेश्वर हुनुहुन्छ, उहाँ परमेश्वरको पुत्र बनिकन आफै यो संसारमा तपाईँ र म जस्तो पापको दलदल हिलोमा फँसेकाहरू, पाप रूपी अन्धकारमा हामी फँसेर विभिन्न खालका रीतिरिवाज र विभिन्न खालको परिस्थितिहरूले गर्दाखेरि यो गर र त्यो नगर भन्ने परिस्थितिले हामीलाई सासै फेर्न गाह्रो हुने त्यस्तो खालको जकडिएको परिस्थितिमा हाम्रो उद्धार गर्नको निम्ति भनेर येशू आफै यो संसारमा आउनुभयो। कल्पना गर्नुहोस् त, एकचोटि सोच्नुहोस् त, उहाँको नजरमा हाम्रो मूल्य कति रहेछ, उहाँको दृष्टिकोणमा हामी कति मूल्यवान रहेछौँ। उहाँको यही गहिरो प्रेमले गर्दा हामीलाई पनि अरूलाई बचाउने यो अभियानमा लाग्न हौसला दिनुपर्छ, होइन र? उहाँले जे जसरी हामीलाई बचाउनु भयो, हामीले जसरी उद्धार र मुक्ति प्राप्त गरेका छौँ, अन्धकारपूर्ण दलदलबाट जसरी ख्रीष्ट येशूले क्रुसको बलिदानद्वारा हामीलाई त्यहाँबाट निकाल्नु भएको छ, यो सुन्दर सुसमाचार, यो असल समाचार तपाईँ र मेरा छिमेकीहरूलाई, तपाईँ र मेरा आफन्तहरूलाई जो जति अहिले पनि अन्धकारमा फँसिरहेका छन् उनीहरूलाई बताउनु पर्ने जिम्मेवारी तपाईँ र मेरो पनि होइन र? आउनुहोस्, यो अभियानमा हामी सँगै हातेमालो गरेर अगाडि बढौँ। मानिसहरूसम्म पुग्न जतिसुकै गाह्रो किन नहोस् प्रियहरू, हामीले प्रयास गर्न चाहिँ कहिल्यै पनि छोड्नु हुँदैन। आखिर येशूले भन्नुभएकै छ, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। मर्कुसको पुस्तक 16 अध्यायको 15 पदमा हामीले त्यो प्राप्त गर्दछौँ। आउनुहोस्, यसै विषयको सेरोफेरोमा रहेर हामी आजको परमेश्वरको वचनलाई सँगै सुन्ने र हेर्नेछौँ। एफिसीको पुस्तक 2 अध्यायको 1 देखि 10 पदलाई सँगै हामी सुन्नेछौँ, हेर्नेछौँ र अध्ययन गर्नेछौँ।
तिमीहरू त आफ्ना अपराधहरू र पापहरूमा मरेका थियौ, जसमा तिमीहरू जिउने गर्दथ्यौ, जब तिमीहरू यस संसारको मार्ग अनुसार र आकाशको राज्यको शासक अनुसार पछ्याउँथ्यौ। अहिले त्यो आत्माले अनाज्ञाकारीहरूका जीवनमा काम गरिरहेको छ। हामीहरू सबै पनि एक समयमा तिनीहरू जस्तै हाम्रा शारीरिक लालसाहरू पूरा गर्दै र यसका अभिलाषाहरू र विचारहरूलाई पछ्याउँदै तिनीहरूका बीचमा जिउने गर्दथ्यौँ।
र बाँकी मानिसहरू जस्तै हामीहरू पनि स्वभावैले क्रोधका सन्तान थियौँ। तर कृपाका धनी परमेश्वरले उहाँको हामीप्रतिको महान प्रेमका कारण हामीहरू अपराधमा मरेका अवस्थाबाट हामीहरूलाई ख्रिस्टसँग जीवित पार्नुभयो। परमेश्वरको अनुग्रहबाट नै तिमीहरूले मुक्ति पाएका छौ। अनि परमेश्वरले हामीलाई ख्रिस्टसँगै जीवित पार्नुभयो र ख्रिस्ट येशूसँगै स्वर्गीय स्थानहरूमा बसाल्नुभयो, ताकि आउँदा युगहरूमा उहाँको अनुग्रहको अतुलनीय सम्पत्ति ख्रिस्ट येशूमा हामीलाई गर्नुभएको दयामा देखाउन सक्नु भएको होस्। किनकि तिमीहरूले अनुग्रहबाट मुक्ति पाएका छौ र यो विश्वासद्वारा हो। यो मुक्ति तिमीहरू आफैबाट आएको होइन, तर यो त परमेश्वरको वरदान हो। यो असल कर्महरूद्वारा होइन कि कसैले घमण्ड गरोस्, किनकि हामी परमेश्वरद्वारा अघिबाटै असल काम गर्नका लागि ख्रिस्ट येशूमा सृजना गरिएका हौँ, जुन परमेश्वरले अघिबाटै हामीद्वारा गर्नका लागि तयार गर्नुभएको थियो।
प्रियहरू, यो खण्डले हामीलाई सुसमाचारको सन्देशमा भएका मुख्य पाँचवटा गहिरा कुराहरू बुझ्नको लागि मद्दत गर्दछ। आउनुहोस् हामी ती पाँचवटा कुन कुन कुरा हुन सक्दछन् एक एक गर्दै छोटकरीमा हेर्नेछौँ। पहिलो कुरा चाहिँ हामी सबैलाई एकजना बचाउने व्यक्तिको खाँचो छ। हामी सबैलाई जो जतिले हामीले उद्धारकर्ताको भेट हामीसँग भइसकेको छैन, जसलाई हामीले उद्धारकर्तालाई भेटिसकेका छैनौँ, हामीले विश्वास गरेर ख्रिस्ट येशूलाई विश्वास गरेर ग्रहण गरेर हामीले अनन्त जीवन प्राप्त गरिसकेका छैनौँ, उहाँहरूको लागि बचाउने एकजनाको खाँचो छ, जस्तो तपाईँ र मलाई थियो अनि हामीले प्राप्त गर्यौँ। जबसम्म हामीले आफूलाई पापी भनेर चिन्दैनौँ तबसम्म हामी त्यो उद्धारको लागि अघि बढ्दैनौँ। हामी आफै उद्धार प्राप्त गर्नको लागि हामी अगाडि नै बढ्दैनौँ जबसम्म हामीले म पापी छु भन्ने कुराको महसुस गर्दैनौँ। हाम्रो भित्री अवस्था राम्रो छैन, वास्तवमा हाम्रो हृदय ठिक छैन। हामीमध्ये कतिपय आफ्नै पापमा डुबेर पनि बाँचिरहेका छौँ र परमेश्वरको कुरा पटक्कै मान्दैनौँ। उहाँका विचार, उहाँको वचन हामी पटक्कै मान्दै मान्दैनौँ। हामी यो संसारको चाल चलन अनुसार हामी चल्दछौँ र मनमा आउने अनेकौं खराब इच्छा र सोचाइको पछि लाग्दछौँ। मनमा त अनगिन्ती विचारहरू आउँदछन्, अनगिन्ती सोचाइहरू आउँदछन् अनि हामी त्यसकै पछि लाग्दछौँ। प्रियहरू, हामीलाई थाहा नहुन सक्छ, तर यसको मतलब के हो भने त्यो आकाशको शक्तिको मालिक अर्थात् शैतानले हामीलाई आफ्नो पकडमा राखेको छ। त्यसै कारणले हामी परमेश्वरका कुरा बुझ्दैनौँ, सुन्दैनौँ र सुने पनि हामी मान्दैनौँ। यहाँलाई बताउँ, यसको अर्को अर्थ चाहिँ हामी परमेश्वरको न्यायको भागीदार भएका छौँ। एउटा कुरा चाहिँ शैतानले हामीलाई बुझ्न दिइरहेको छैन, उसले चाल चलिरहेको छ। र दोस्रो चाहिँ हामी परमेश्वरको न्यायको भागीदारी बन्दैछौँ। पहिलो कुराले हामीलाई यही कुरा देखाउँदछ। दोस्रो चाहिँ येशू नै हाम्रो उद्धारकर्ता हुनुहुन्छ। पहिलोमा हामीले उद्धारकर्तालाई पाउनु छ, भेटाउनु छ, आवश्यकता छ। अनि को हो त त्यो उद्धारकर्ता भन्दाखेरि दोस्रो बुँदाले भन्दछ येशू ख्रिस्ट नै हाम्रो उद्धारकर्ता हुनुहुन्छ। ख्रिस्टले हामीलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँ हामी बिना बाँच्नुभन्दा बरु हाम्रो लागि मर्न तयार हुनुभयो। कस्तो गजबको कुरा छ नि, यति साह्रो प्रेम गर्नुभयो कि हामी बिना बाँच्नुभन्दा बरु हाम्रो लागि मर्न तयार हुनुभयो। आफ्नो जीवन नै क्रुसमा बलिदानको रूपमा अर्पण गर्नको लागि तयार हुनुभयो प्रिय, तपाईँ र मेरो लागि। र उहाँले त्यही गर्नु पनि भयो।
उहाँले त्यो तयार मात्रै हुनु भएन, तर उहाँले आफ्नो जीवन क्रुसमा अर्पण गर्नुभयो। 4 र 5 पदमा यसो भनिएको छ, परमेश्वर हामीलाई धेरै प्रेम गर्नुहुन्छ, उहाँ कृपामा धनी हुनुहुन्छ, त्यसैले ख्रीष्टले गर्नुभएको कामको आधारमा उहाँले हामीलाई नयाँ जीवन दिनुभएको छ। उद्धारकर्ता परमेश्वरले त्यो पापको दलदल हिलोबाट निकालेर आफै बलि भइदिएर धार्मिकताको चट्टानमाथि हामीलाई स्थापित गरिदिनु भयो र उहाँले नै हामीलाई त्यो नयाँ जीवन पनि दिनुभएको छ। तेस्रो कुरा चाहिँ हाम्रो उद्धार कामले होइन, तर परमेश्वरको दयाले हुन्छ। धेरै पटक हामी उद्धार पाएकाहरूले यो सोच्दछौँ कि हामीले त प्रशस्तै सेवा गरेका छौँ, प्रशस्तै काम गरेका छौँ, असल असल कुराहरू गरेका छौँ, हामीले उद्धार पाइसक्यौँ होला, अब त हामी साँच्चीकै उद्धार पाएकाहरू हौँ। असल कामले उद्धार पाइने होइन प्रियहरू, तर उद्धार चाहिँ परमेश्वरको दया र उहाँको कृपाले, खास गरिकन उहाँको बलिदानले गर्दा हामीले उद्धार पाएका छौँ। 8 पदमा भनिएको छ, तिमीहरूले पाएको यो उद्धार तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो भनेर उल्लेख गरिएको छ। प्रियहरू, हामीले पाएको उद्धार चाहिँ परमेश्वरको वरदान हो, न त हाम्रा कामले हामी योग्य नै भएका हौँ, न त हामीलाई हाम्रो कामले योग्य बनाउँछ, न त हाम्रा नराम्रा कामले अयोग्य नै बनाउँदछ। उद्धारको सवाल हो। उद्धार पाउनको लागि हामीले गर्नुपर्ने एउटै मात्रै कुरा हो, त्यो हो विश्वास। विश्वास गरेर परमेश्वरको त्यो सित्तैको उद्धार, सित्तैको उपहार हामीले स्वीकार गर्नुपर्दछ अनि हामीले उद्धार प्राप्त गर्दछौँ। प्रियहरू, आजको लागि चौथो कुरा चाहिँ उद्धार पाउनु भनेको ख्रीष्टसँग जोडिनु हो। उद्धार पाउनु भनेको के हो? ख्रीष्टसँग जोडिनु हो। अनन्त जीवन प्राप्त गर्दै अनन्त अनन्तसम्म ख्रीष्टसँग हाम्रो सम्बन्ध रहिरहनु र उहाँसँग जोडिनु हो। उद्धार पाउनुको अर्थ हामीले हेरिराखेका थियौँ, यो हो कि हामी आत्मिक रूपमा येशूसँग एक भएका छौँ। 6 पदमा लेखिएको छ, परमेश्वरले हामीलाई ख्रीष्टसँगै उठाउनुभयो अनि स्वर्गीय स्थानमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। परमप्रभुले हामीलाई ख्रीष्टसँगै बोलाउनुभयो र त्यो अनन्तको जीवन दिनुभयो र अनन्तकालसम्म नै हामीलाई त्यो स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँगै बसाल्नु भएको छ। उहाँ जिउँदो हुनुहुन्छ र हामीलाई पनि आत्मिक रूपमा जिउँदो बनाउनु भएको छ। प्रियहरू, उहाँले राज गर्नुहुन्छ र हामीलाई उहाँसँगै राज गर्न पनि बोलाउनु भएको छ। उहाँले राज गर्नुहुन्छ मात्रै होइन, हो उहाँले राज गर्नुहुन्छ। सारा ब्रह्माण्डमाथि उहाँले राज गर्नुहुन्छ। यी उहाँकै हातका रचनाहरू हुन् अनि हामीलाई उहाँसँगै राज गर्नको लागि बोलाउनु हुँदछ। पाँचौँ कुरा आजको लागि, उद्धार पाएपछि जीवन परिवर्तन हुन्छ। हामीले याद गर्नुपर्ने कुरा चाहिँ, जब हामीले उद्धार पाउँछौँ, जब हामीले त्यो फँसेको ठाउँबाट उद्धार प्राप्त गर्दछौँ, त्यो पापको दलदल, अहिले मैले आत्मिक कुरा जोड्दै गर्दाखेरि त्यो पापको दलदलबाट विभिन्न खालका रीतिरिवाज र अनेकौँ खालका खराबीका जडहरूसँग सामेल भएका विचारहरूसँग जकडिएर त्यो अन्धकारमा फसिरहेको व्यक्ति जब ख्रीष्ट येशूद्वारा उद्धार हामीले प्राप्त गर्छौँ अनि उद्धार पाइसके पछाडि हाम्रो जीवन परिवर्तन हुन्छ, निश्चित रूपमा परिवर्तन हुँदछ। 10 पदमा भनिएको छ, अब हामी असल कामहरू गर्न सक्छौँ, जुन कामहरू परमेश्वरले पहिले नै हाम्रा लागि तयार गरिदिनु भएको थियो। जब हामी येशूमा भरोसा गर्छौँ र उहाँको पछि लाग्छौँ, हो उहाँले हामीलाई भित्रैदेखि, हृदयभित्रदेखि बदल्नुहुन्छ र यो संसारमा सकारात्मक परिवर्तन ल्याउन हामीलाई प्रयोग गर्नुहुन्छ। यसरी हामी उहाँको यो महान उद्धारको काममा सामेल हुन सक्छौँ। प्रिय, यी कुराहरू सुन्दा सरल लाग्न सक्छ तपाईँहरूलाई। जति कुराहरू अहिले मैले बताइराखेको छु, यो कुरा सुन्दाखेरि सरल सामान्य लाग्न सक्छ, त्यो सम्भव छ। तर यहाँहरूलाई बताउँ, तपाईँहरूलाई सरल लागे तापनि कति शक्तिशाली छन् भन्ने कुरा के तपाईँले कहिले महसुस गर्नुभएको छ? यी पाँचवटा बुँदाहरू जुन मैले राखिराखेको छु, सुन्दै गर्दाखेरि तपाईँलाई सरल जस्तो लागे तापनि यो कति शक्तिशाली छ भनेर कहिल्यै तपाईँले त्यो प्रश्नको जवाफ खोज्ने प्रयास गर्नुभएको छ? छैन भने आउनुहोस्, एकचोटि विचार गरौँ, यी कति शक्तिशाली छन्। यिनै कुराहरूले मानिसहरूको त्यो जीवनलाई सधैँका लागि बदली गर्न सक्छ, बदल्न सक्छ, परिवर्तन गर्न सक्दछ। र यिनै कुराहरू हामीले अरूलाई सुनाउने हो, मानिसहरूलाई जो हामी उद्धार पाएकाहरू छौँ। हामी उद्धार पाएकाहरूले उद्धार नपाएका व्यक्तिहरूलाई सुनाउने यही कथा हो, यही वास्तविकता हो, यही सत्यता हो, ख्रीष्टको सुसमाचार, अर्थात् उद्धार पाएको उद्धारको सुसमाचार, यही नै सुसमाचार हो। प्रियहरू, आउनुहोस् यसै विषयको सेरोफेरोमा रहेर आज पनि हामीले आदरणीय पास्टर रेभरेन्ड सङ्गम केसीसँग छोटो संवाद गरेका छौँ। अबको सेगमेन्टमा त्यो संवादतिर म तपाईँहरूलाई लैजान चाहन्छु। जय मसीह दाजु, फेरि पनि आजको संवादमा यहाँलाई स्वागत छ।
जय मसीह भाइ। हजुर, thank you so much.
हरेक हप्ता हामी जसरी नयाँ नयाँ विषयहरूमा बातचितहरू गर्दै परमेश्वरको वचनबाट सुन्दै हेर्दै होइन सिक्दै अगाडि बढिरहेका छौँ।
हजुर
यो समय निकै नै आशिषित रूपमा अगाडि बढिरहेको अनुभूति मलाई भइराखेको छ। हजुरलाई कस्तो भइरहेको छ कुनि?
हजुर, मलाई पनि त्यस्तै भइरहेछ।
वेल, प्रभुलाई धन्यवाद भएको होस्। र साथै आज चाहिँ हामी अघि हामीले जति पनि बाइबलका खण्डहरू हेऱ्यौँ होइन, सुन्यौँ र जुन तरिकाबाट हामी कार्यक्रमको यो भागसम्म आइपुग्दै गर्दा आजको विषयमा हामीले छलफल गर्न लागिराखेको चाहिँ जुन त्यो परमेश्वरले दिनुभएको मुक्ति होइन, र त्यो मुक्तिको सन्देश अरूलाई सुनाउने भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ।
हजुर
त्यही कुरा चाहिँ मैले यहाँलाई भन्न चाहेँ।
हजुर हजुर, मुक्ति अर्थात् उद्धार, उद्धारको बारेमा, किनभने सबैले उद्धार पाएका छन् येशूलाई विश्वास गर्नेहरू, किनभने येशू नै हाम्रो परम परम उद्धारकर्ता पनि हुनुहुन्छ।
एक्ज्याक्टली।
अझ त्यस विषयमा कुरा गरौँ, जस्तो त्यो गुफामा फँसेका ती केटाहरू जो गुफामा फँसेका थिए तिनीहरूले उद्धार पाए, होइन होइन?
उद्धार पाए, हो, एक्ज्याक्टली।
त्यस्तै हाम्रो जीवनमा पनि उद्धारकर्ता येशू नै हुनुहुन्छ। तपाईँले मुक्तिको कुरा गर्नुभयो, मुक्तिको विषयमा केन्द्रित छ भन्नुभयो। मुक्ति भनेको चाहिँ उद्धार हो नि त।
उद्धार नै हो। एक्ज्याक्टली।
अनि त्यो उद्धार कस्तो उद्धार भन्दा पापबाट छुटकारा पाउने उद्धार। अनि येशू नै हाम्रो उद्धारकर्ता हुनुहुन्छ,
एक्ज्याक्टली, यसो नै हाम्रो परम उद्धारकर्ता अथवा महान उद्धारकर्ता होइन, मुक्तिदाता प्रभु हुनुहुन्छ।
परम उद्धारकर्ता हुनुहुन्छ। हजुर हजुर हजुर।
मलाई कस्तो लाग्छ भने नि दाजु, जब हामीले संसारमा मानिसहरूलाई हामीले प्राप्त गरेको उद्धारको बारेमा, मुक्तिको बारेमा, हामीले पाएको ख्रिस्ट येशूको बारेमा बताउँछौँ नि, हामी पनि साना उद्धारकर्ताहरू भइराखेका हुन्छौँ क्या, सानो येशू हुन्छौँ भने जस्तै कसैलाई चाहिँ एउटा पापमय दलदल हिलोबाट उद्धार गरेर धार्मिकताको मार्गमा हिँड्नको लागि ख्रिस्टले हाम्रो जीवनमा राखिदिनु भएको त्यो महान कथालाई जब हामी सुनाउँछौँ नि, अनि हामी पनि एउटा साना उद्धारकर्ताहरू भइराखेका हुन्छौँ जस्तो लाग्छ। त्यसै कारण मानिसहरू जुन संसारमा मानिसहरू छन्, मेरा छिमेकी, मेरा आफन्त, वरिपरि भएका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ वास्तवमा येशू उद्धारकर्ता हुनुहुन्छ भनेर चाहिँ हामीले बताउनै पर्छ जस्तो लाग्छ मलाई दाजु।
हो नि भाइ, बाइबलले बताउँदछ, यसकारण हामी ख्रिस्टका राजदूतहरू हौँ र परमेश्वरले हामीलाई अनुरोध गरिरहनु भएको छ कि मानिसहरूलाई, ती मानिसहरूलाई परमेश्वरको मिलाप कहाँ ल्याओ भनेर चाहिँ बताइएको छ दोस्रो कोरिन्थी 2:10 ख्रिस्टका राजदूतहरू, यो पद शक्तिशाली छ र म यसलाई आनन्द र खुसीको विस्तारको रूपमा सोच्न सक्दछु।
अह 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 उहुँ, उहुँ, अह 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 उहुँ, उहुँ, उहुँ। आनन्द, कस्तो कस्तो आनन्दको कुरा गर्दै हुनुहुन्छ, अलिकति भनिदिनुहुन्छ कि?
पख्नुहोस् भाइ, म भन्छु।
पहिलो, जसले उद्धार पाउँछ एक त ऊ खुसी नै हुन्छ, होइन? जसले उद्धार पाउँछ खुसीले भरिन्छ, जसले उद्धार पाउँछ ऊ खुसीले भरिन्छ। जस्तो त्यो गुफामा फँसेका ती बालकहरूको बारेमा जब गोताखोरहरूले सुसमाचार लिएर उनीहरू कहाँ पुगे, है, उनीहरू कहाँ पुगे, उनीहरूले त्यो परमेश्वरद्वारा उद्धारको सुसमाचार पाए क्या, होइन? उद्धारको सुसमाचार पाए। र मानिसको जीवनमा पनि कहिलेकाहीँ सुसमाचारले भरिएपछि उनीहरूले उद्धार त पाउँछन्, तर बिस्तारै उनीहरूको त्यो उद्धार पाएको त्यो विश्वास चाहिँ हराउँदै जान्छ, फिका हुँदै जान्छ क्या। त्यसै कारण भजन सङ्ग्रह 51:12 लेखिएको छ, तपाईँको मुक्तिको आनन्दले मलाई फेरि भर्नुहोस् भनेर भनेको छ क्या। त्यो पाएको उद्धारको आनन्दले चाहिँ फेरि भरिनु जरुरी छ। त्यसकारण भजन लेख्नेले भने उद्धार त हामीले पाइसकेका छौँ, तर त्यो उद्धारले फेरि भरिनु जरुरी छ, भरिनुपर्छ।
पाइसक्यौँ।
त्यसकारण भजन सङ्ग्रह 51:12 त्यही कुरा लेखेको भजनकारले भन्दछन्, तपाईँको मुक्तिको आनन्दले मलाई फेरि भर्नुहोस् भनेर भने।
फेरि भर्नुहोस्। वाउ! भनेपछि यहाँ त कस्तो भने त्यो मुक्ति पाउनेहरू त रमाउँछन् नै, होइन?
हजुर हजुर
तर यहाँ त के पनि देख्न सक्यो भने हामी साना उद्धारकर्ताहरू, होइन, उद्धार गर्नेहरू अथवा त्यसको बाटो देखाउनेहरू पनि आनन्दले भरिन्छौँ, होइन?
हजुर हजुर हजुर
यो कुरा गर्दै गर्दाखेरि मलाई एउटा घटना याद आइराखेको छ क्या। येशूले चाहिँ वास्तवमा यस्तो खालको परिस्थितिलाई चाहिँ एउटा फसल, एउटा बालीसँग, एउटा किसानसँग तुलना गर्नुभएको पनि हामीले पाउँछौँ, होइन?
हजुर
बाइबलमा आफ्ना आँखा उठाएर खेतबारीहरूतिर हेर, होइन, त्यहाँ चाहिँ कटनीको निम्ति बालीहरू प्रशस्तै पाकिसकेका छन् भन्ने, तयार भइसकेका छन् र छर्ने र कटनी गर्नेहरू चाहिँ एकसाथ रमाउँछन् भनेर जुन तरिकाबाट उल्लेख गरिएको छ नि, हामीले हेर्छौँ भने यूहन्नाको पुस्तक 4:35-36 तिर यसलाई पाउँछौँ, होइन?
हेर तयार भइसकेको छ।
त्यो घटना मैले यति बेला मलाई याद भइराखेको छ क्या।
हजुर हो, मैले तपाईँको कुरा बुझेँ। जब कोही मानिसहरू परमेश्वरतर्फ फर्कन्छन्, होइन, परमेश्वरतर्फ फर्कन्छन्, त्यो मानिस जसले सुसमाचार सुनायो उसको हृदय त आनन्दित हुन्छ नै, होइन? तर त्यहाँ अर्को तेस्रो व्यक्ति पनि हुनुहुन्छ क्या। जब मानिस परमेश्वरतर्फ फर्किन्छन् भने त्यो आनन्दित हुने तेस्रो व्यक्ति स्वयं परमेश्वर नै हुनुहुन्छ क्या, है, परमेश्वर नै हुनुहुन्छ। तपाईँलाई थाहा छ, येशूले एउटा त्यो बाबु, एउटा छोराको घटनाको बारेमा येशूले भन्नुभएको छ, होइन? जब त्यो छोरा टाढा विदेशबाट फर्केर आउँदै गर्दाखेरि उसको बाबुले दौडेर गई अँगालो मारेको त्यो घटना छ नि।
त्यो उडन्ते पुत्रमा हराएको छोराको ओके।
हजुर हजुर, हराएको छोराको बारेमा जब उसको छोरा फर्केर आउँदाखेरि बाबु दौडेर खुसी भएर गएर अँगालो मारेको घटना छ नि, होइन? त्यो घटना छ। अनि स्वर्गदूतहरू र स्वर्गमा पनि जब कोही मानिस परमेश्वरतिर फर्कन्छ भने स्वर्गमा पनि त्यस्तै आनन्द हुन्छ स्वर्गदूतहरूको बिचमा। भनेको मतलब परमेश्वर पनि आनन्दित हुनुहुन्छ भनेर लुका 15:10 लेखिएको।
भनेपछि हामीले यहाँ हामीले बुझ्नुपर्ने चाहिँ के छ भने के भन्छ, वास्तवमा जब हाम्रो जीवनमा परमप्रभुले गर्नुभएको कामको बारेमा अर्थात् उद्धारकर्ताको बारेमा हामीले बताउँछौँ, त्यसले चाहिँ त्यो आनन्दलाई विस्तार गर्ने काम पनि गर्दछ, होइन?
हजुर हो हो,
आनन्दलाई विस्तार कसरी गर्छ भन्दाखेरि पहिलो कुरा चाहिँ जो व्यक्तिले उद्धार पाइरहेको छ ऊ आनन्दले भरिने भयो, किनभने उसले उद्धार प्राप्त गर्दछ।
भरिने भयो, भर्ने भयो।
दोस्रो कुरा चाहिँ उद्धार गर्ने व्यक्तिहरू जो अघि भन्ने साना उद्धारकर्ताहरू, तपाईँ हामी जो हाम्रो जीवनमा प्रभुले गर्नुभएको काम, परिवर्तनका काम, हाम्रो जीवन कसरी होइन ख्रिस्टमा आएपछि भयो भन्ने कुराको गवाही भनौँ न, साँचो गवाहीलाई हामीले सुनाएर प्रस्तुत गरेर उनीहरूलाई हामीले ल्याउँछौँ।
हजुर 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 हो, हजुर हजुर
हामी साना उद्धारकर्ताहरूमा पनि आनन्द भरिने भयो भने तेस्रो कुरा चाहिँ परमेश्वर आफै पनि त्यहाँनिर आनन्द मनाउनुहुन्छ, आनन्दको उत्सव मनाउनुहुन्छ, होइन?
आउँछ, आनन्द मनाउनु। हजुर हो नि, किनभने एउटा पापी फर्केर उहाँको राज्यमा आयो, स्वर्गको राज्यको भागीदार बन्यो, स्वर्गको सन्तान बन्यो।
आएको छ, बनेको छ, हो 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 हो,
र नि भाइ, आनन्द यति महत्त्वपूर्ण भएको हुनाले मानिसहरू त्यो कुरा फैलाउनको निम्ति उनीहरू लागि परे क्या।
अह, अह,
जस्तो ती गोताखोरहरू जसले त्यो गुफामा भएका बालबालिकाहरूलाई बचाउनको निम्ति आफ्नो सर्वस्व जीवन नै उनीहरूले जोखिममा हालिदिए क्या,
अह, अह, उहुँ, उहुँ। अह, ठुलो र त्यो डरलाग्दो जोखिमलाई पनि उनीहरूले वहन गर्नको लागि तयार भए उनीहरू नि।
वाह, तयार भए। किनभने उनीहरूलाई उद्धार गर्दाखेरि उनीहरूमा पनि एक प्रकारको आनन्द आउँथ्यो नि त, होइन?
अह, अह, अह।
त्यसकारण ती बालबालिकालाई, गुफामा फँसेका बालबालिकालाई बचाउनको निम्ति, होइन, जसरी उनीहरूलाई उद्धार गर्नको निम्ति उनीहरूले आफ्नो जीवन पनि जोखिममा हाले।
उहुँ। अह, अह,
हेर्नुहोस् त, जब तिनीहरूको उद्धार भयो तिनीहरूको हृदय पनि आनन्दित भयो होला।
अह,
सयौँ वर्ष अघिदेखिको त्यो मिसनरीहरूको कथा मलाई याद आउँछ।
अह, अह।
जब जब म त्यो कुरा पढ्छु, ती एक दुई शताब्दीका मिसनरीहरू जब उनीहरू परमेश्वरको कामको निम्ति भनेर आफ्नो देश छोडेर उनीहरू जान थाले, होइन, जब उनीहरू बन्दरगाहमा पुगे, उनीहरूसँग दुईतर्फी टिकट काट्ने पैसा थिएन, उनीहरूलाई थाहा थिएन उनीहरू फर्केर आउँछन् आउँदैनन्।
उहुँ, उहुँ,
त्यसकारण उनीहरूले आफ्ना सम्पत्तिहरू त्यो कफिनमा गाडे र उनीहरू सबै कुरा छोडेर हिँडे।
उहुँ, उहुँ,
अनि यस्तै यस्तै अवस्थामा प्रशान्त महासागरको एउटा जातिको बिचमा विलियम मिल्न भन्ने एकजना व्यक्ति जब परमेश्वरले उनलाई मिसनरी भएर बोलाउनु भयो, उनी त्यस्तो जातिको बिचमा गए कि त्यहाँका जातिका मानिसहरू चाहिँ मान्छेको टाउको काट्ने जाति थिए।
उहुँ, उहुँ, उहुँ,
अनि कति मिसनरीहरूलाई उनीहरूले अगाडि नै मारेका थिए। जब विलियम मिल्न त्यहाँ पुगे, तब उनी ती डरलाग्दा मानिसहरूको बिचमा बसे।
उहुँ, उहुँ, उहुँ,
35 वर्षसम्म उनीहरूको बिचमा सेवा गर्दै रहे, परमेश्वरको वचन तिनीहरूको बिचमा उनले सिकाइरहे।
उहुँ,
अनि यसो गर्दै गर्दाखेरि जब उनको मृत्यु भयो, ती गाउँलेहरूले, ती मानिसहरू जो परिवर्तन भएका मानिसहरूले गाउँको बिचमा उनलाई गाडे।
उहुँ, उहुँ,
अनि विलियम मिलले उनीहरूलाई यस्तो लेख्न सिकाएका थिए। अनि तिनीहरूले उनको चिहानमा यही कुरा लेखेर राखिदिए। जब उहाँ आउनुभयो यहाँ अन्धकार थियो, जब उहाँ जानुभयो अब यहाँ अन्धकार रहेन।
अह। जब उहाँ आउनुभयो त्यति बेला चाहिँ अन्धकार नै थियो, त्यहाँ उज्यालो थिएन, तर जब उहाँ जानुभयो अब अन्धकार रहेन।
अन्धकार नै थियो, थिएन। उहाँ जानुभयो अब अन्धकार रहेन।
वाउ!
यो विलियम मिलको जीवनबाट ती मानिसहरू प्रभावित भएर उनीहरूले त्यस्तो भने।
अह, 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 उहुँ, उहुँ,
यो मैले यो भन्न चाहेको कुरा चाहिँ विलियम मिलको जीवनबाट उनी समर्पित भएर उनी मर्न पनि डराएन।
अह, उहुँ, उहुँ, उहुँ,
उनलाई थाहा थियो अघि अघिका मिसनरीहरूलाई तिनीहरूले मारे, टाउको काटेर मारेका थिए।
उहुँ, उहुँ,
तर जब उनले आफ्नो जीवन परमेश्वरको निम्ति समर्पण गरेका थिए ती मानिसहरूलाई ख्रिस्ट येशूको उद्धारमा ल्याउनको निम्ति, तब उनी निर्धक्क भएर त्यहाँ बसे, प्रार्थना गरे होलान्, परमेश्वरको वचन सुनाए होलान् र तिनको जीवनशैलीबाट ती मानिसहरू प्रभावित भए।
उहुँ, उहुँ, अह, अह,
सम्भवतः उनी आफ्नो भनौँ न आफ्नो काल आयो उनी मरे, उनको समय आयो उनी मरे, परमेश्वरको घरमा पुर्याए।
उहुँ, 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 उहुँ,
तब ती मानिसहरूले जब उनको मृत शरीरलाई गाउँको बिचमा चिहान बनाएर गाडे, अनि उनले भनेका थिए, लेख्न सिकाएका थिए, अनि त्यही कुरा उनीहरूले लेखे।
उहुँ, उहुँ,
जब उहाँ यहाँ आउनुभयो अन्धकार थियो, जब उहाँ यहाँबाट जानुभयो अब अन्धकार रहेन, भनेको मतलब उज्यालो भयो।
उहुँ, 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 अह।
हेर्नुहोस् त भाइ।
भनेको त्यसले चाहिँ त्यो सारा गाउँलाई नै, त्यो जातिलाई नै आनन्दमा लग्यो पनि भनौँ न एक हिसाबले, होइन?
न हजुर, त्यसरी नै भन्न सकिन्छ।
उनीहरूले उद्धार पाइसकेका छन्, अब उज्यालो देखेका छन् उनीहरूले।
पाइसके, देखेछन्। हजुर
मलाई लाग्छ त्यहाँनिर उनीहरूले त त्यो संसारिक उज्यालो मात्रै नभएर उनीहरूले आत्मिक उज्यालोपनको कुरा पनि गरिरहेका छन्, होइन?
हजुर हजुर, हो नि।
कति कति चुनौतीपूर्ण र महत्त्वपूर्ण कुरा तपाईँले राख्नुभयो क्या यति बेला। यति नै बेला म फेरि पनि हाम्रो आवाज सुन्दै गर्नुहुने र हामीलाई हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई यही कुरा बताउन चाहन्छु। हामीले ख्रिस्टको सन्देश र तपाईँ र मेरो जीवनमा हामीले पाएको उद्धार र मुक्ति र उहाँलाई प्राप्त गरिसके पछाडि हामीमा हाम्रो जीवनमा आएको परिवर्तनलाई बाँड्नको निम्ति हामी कुनै पनि टापुमा जानु पर्दैन। तपाईँ र मेरा छिमेकी, तपाईँ र मेरा आफन्त र तपाईँ र मेरा साथी सङ्गीहरू, सम्भवतः तपाईँ र मेरा विद्यालयहरूमा, तपाईँ र मैले काम गर्ने ठाउँहरूमा यदि हामीले त्यो मुक्तिको उमङ्गलाई यदि बाँड्छौँ, तपाईँ र मेरो जीवनमा प्रभुले दिनुभएको त्यो परिवर्तनको कथा, उद्धार र मुक्तिको कथालाई हामी बाँड्छौँ भने मानिसहरूको निम्ति त्यो एउटा गहन र अति नै महत्त्वपूर्ण विषय बन्दछ र उनीहरूले पनि त्यो जीवन प्राप्त गर्न सक्दछन्। यही कुरा म तपाईँहरूलाई उत्साह दिन चाहन्छु यति बेला। त्यही कुरा गर्दै गर्दा दाजु, हामीले आजको यो खण्डलाई अझै अगाडि बढाउँदै गर्दाखेरि चाहिँ हामीले हाम्रो गवाहीहरू चाहिँ बाँड्न चाहिँ एकदमै महत्त्वपूर्ण छ भन्ने कुरालाई चाहिँ हामीले सिक्दैछौँ नि, सिक्यौँ नि।
हजुर हजुर। त्यति मात्र होइन भाइ, तपाईँले ती मानिसहरूको निम्ति भनौँ, ती मानिसहरूको निम्ति जसलाई तपाईँ उद्धारको सुसमाचार सुनाएर ल्याउनुहुन्छ नि, तिनीहरूको लागि परमेश्वरसँग प्रार्थना गरिरहनुपर्छ है। अनि परमेश्वरलाई भन्नुपर्छ, परमेश्वर म यहाँ छु, ती मानिसहरूलाई तपाईँले बचाउनुहोस्, ती मानिसहरूलाई तपाईँलाई चिन्ने त्यो गहिराइमा लैजानुहोस्, जसरी यिनीहरूले उद्धार पाएका छन्, मुक्ति पाएका छन् होइन, यिनीहरूको निम्ति म यहाँ उभिन्छु, यिनीहरूको खातिर तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भनेर तपाईँ र मैले त्यसो गर्न सक्नुपर्छ।
हामी गवाही पनि बाँड्ने, हाम्रो जीवनमा प्रभुले दिनुभएका कामहरू, गवाहीहरू, सत्य घटना र सत्य कथाहरूलाई हामी बाँड्छौँ र हामी प्रार्थनामा पनि लागिरहन्छौँ।
बाँड्ने लागिरहनु पर्छ।
कति मिठो कुरा यहाँसँग बसेर मैले गत हप्तामा भने झैँ यो आजको संवादलाई पनि निरन्तर बढाएर अर्को केही घन्टासम्म बस्न पाए कस्तो आनन्द हुन्थ्यो होला, तर मलाई समयले अनुमति दिइरहेको छैन दाजु। त्यसैले आजको हाम्रो संवादलाई हामी यहीँ अन्त्य गर्ने जमर्को गरिरहेका छौँ।
हजुर,
आज फेरि पनि स्टुडियोसम्म आएर हामीलाई साथ दिनुभएको निम्ति धेरै धेरै धन्यवाद छ।
हस्, thank you भाइ।
यति भन्दै विशेष गरिकन यही अनुरोध गरेँ, अर्को साता फेरि पनि हामी अर्को नयाँ विषयवस्तुलाई लिएर तपाईँहरूको बिचमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि जीवनको खोजी जारी राख्नुहोस्। हजुर, जीवनको खोजी जारी राख्नुहोस्। प्रियहरू, यो संवाद सँगसँगै आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। त्यसैले कार्यक्रमबाट बिदा हुँदै गर्दा तपाईँहरूलाई सदा झैँ तपाईँको उपासनाको निम्ति सजिलो होस् र छलफलद्वारा परमेश्वरको वचनसँग अझ रुबरु हुनको निम्ति सजिलो होस् भन्ने हिसाबले तीनवटा प्रश्नहरू म तपाईँहरूलाई राख्न चाहन्छु। आउनुहोस्, यी प्रश्नहरू सुनौ र यसलाई मनन गर्नुहोस्। प्रश्न नम्बर 1, यस पाठमा गुफामा फँसेका केटाहरूको उद्धारको कथाले सुसमाचारको मूल्यलाई कसरी प्रस्तुत गर्दछ र एफिसी 2 मा उल्लेखित सुसमाचारका 5वटा सत्यताहरू के के हुन्? प्रश्न नम्बर 2, सुसमाचार बाँड्दा सबैले आनन्द पाउँछन् भन्ने विचारले तपाईँलाई कस्तो महसुस गराउँदछ? विलियम मिल्न जस्ता मिसनरीहरूको त्यागको कथाले तपाईँलाई के गर्न मन लाग्यो? सोच्नुहोस्। र आजको लागि तेस्रो प्रश्न, तपाईँको व्यक्तिगत मिसनको क्षेत्रमा यो हप्ता तपाईँले सुसमाचार बाँड्न तयार हुँदै गर्दा तपाईँले लिने एउटा व्यावहारिक कदम के हुन सक्छ? हजुर, यिनै विषयहरू, यिनै प्रश्नहरूलाई मनन गर्दै र आफ्नो जीवनको साँचो वास्तविकताको खोजीलाई जारी राख्नको लागि आग्रह गर्दै आजको लागि तपाईँहरूबाट बिदा हुने समय आइसकेको छ। त्यसैले फेरि पनि अर्को साता फेरि पनि तपाईँहरूसँग भेट हुने बाचा गर्दै आजको लागि तपाईँहरूबाट ओझेल पर्ने अनुमति चाहन्छु। हवस् त, बिदा दिनुहोस्। जय मसीह। अँध्यारोमा एउटा सानो किरणको प्रतीक्षा। के तपाईँ आफ्नो जीवनको वास्तविक अर्थ र गन्तव्य खोज्दै हुनुहुन्छ? हामी सबैको एउटा बाटो छ, तर के त्यो बाटोले हामीलाई सत्यको नजिक पुर्याउँछ? परमेश्वरको अनुग्रह कतै टाढा छैन। रिच फर लाइफ यो केवल एउटा अध्ययन मात्र होइन, यो ख्रीष्टको प्रेममा गरिने एउटा साहसी र परिवर्तनकारी यात्रा हो। यो कार्यक्रम किङडम भोइस एफएमबाट साताको 3 पटक हरेक आइतबार बिहान 7 बजेदेखि 7:30सम्म, मङ्गलबार र शुक्रबार दिउँसो 3 बजेदेखि 3:30सम्म सुन्न सक्नुहुनेछ। साथै आवाज नेपाली युट्युब, फेसबुक, वेबसाइट र स्पोटिफाईबाट साताको 24 घण्टा सुन्न हेर्न सक्नुहुनेछ। पवित्र आत्माको डोर्याइमा सत्य र मुक्तिको बाटोमा म नवल शिवाकोटी तपाईँको साथमा हुनेछु।
आवाज नेपाली प्रस्तुत गर्दछ कार्यक्रम रिच फर लाइफ।